तपाईँको प्रभु दास, तपाईँको छोराले जो वचन लिएर आउनेछ, साँच्चै नै आज हामी हरेकको जीवनमा चाहिँ प्रभु त्यो वचनद्वारा चाहिँ ठुलो कामहरू भएर गएको होस् भनी म प्रार्थना गर्छु पिता परमेश्वर दयालु पिता। र पिता परमेश्वर तपाईँलाई धन्यवाद छ, आज हाम्रो स्तुति आराधनाहरू गर्नुमा तपाईँले हामीलाई सहायताहरू गर्नुभएको निम्ति, हाम्रो ओठहरूदेखि हाम्रो प्रभु हृदयदेखि निस्केको त्यो प्रभु साँच्चै नै त्यो प्रभु प्रशंसा प्रभु निश्चय तपाईँमा ग्रहणयोग्य भएको छ भने तपाईँलाई नै धन्यवाद चढाउँदै येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दछु, आमेन।
हालेलुया, परमेश्वरलाई महिमा भएको छ। हुन्छ, आउनुहोस्, अब हामी वचनमा जानेछौँ। यो समय म आदरणीय दिदी मार्था शेर्पालाई दिन्छु, उहाँले वचनको निम्ति प्रार्थना गरिदिनु हुनेछ अनि हामी वचनमा जानेछौँ।
सर्वप्रथम त परमेश्वरलाई धन्यवाद भएको होस्। मैले आदर गर्नुपर्ने पास्टर बाबा, पास्टरमा सम्पूर्ण विश्वासीजनलाई जय मसीह। हामी प्रार्थना गर्नेछौँ। फेरि पनि आजको जुम फेलोसिपमा हामीलाई भेला हुने मौकाहरू दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद। आजको दिनमा प्रभु हाम्रोतिर दिन छ भने कति ठाउँमा रातको समय हुँदैछ, बेलुकीको समय छ प्रभु, तर पनि तपाईँलाई समयहरू छुट्याइकन तपाईँको छोराछोरीले तपाईँलाई आदर गरेर आएको छ प्रभु। साँच्चै पनि हामी प्रत्येकमा आफू त रित्तै आएको छु प्रभु। आजको दिनमा तपाईँको छोराबाट चाहिँ प्रभु जुन वचनलाई बोल्दै हुनुहुन्छ त्यो वचन प्रत्येकलाई तपाईँले सुन्ने कानहरू खोलिदिनु होस् भनिकन प्रार्थना गर्दछु प्रभु। ओ याकुबको 5 पदाय तपाईँ ज्ञान र बुद्धि, यर्मिया 3:3 पदाय गहिरा र गुप्त कुरा रहस्य कुराहरू खोल्नमा तपाईँले सहायता गरिदिनुहोस् भनिकन प्रार्थना गर्दछु। भजन सर 32:8 आए प्रभु तपाईँ असल शिक्षक हुनुहुन्छ, तपाईँले सिकाउन होस् भनिकन प्रार्थना गर्दछु। भजन सर 119 169 आधारित प्रभु तपाईँको वचन आधारित समाजहरू हामी प्रत्येकलाई खोलिदिनु होस्, निश्चय मेरो खोलिदिनु होस् प्रभु, किनकि तपाईँको वचनलाई प्रभु सुनिकन तपाईँलाई आदर गर्न सकौँ, बुझ्न सकौँ प्रभु। प्रभु तपाईँले सुरक्षा निगाह दिनुहोस् भनिकन प्रार्थना गर्दछु प्रभु। इन्टरनेटमा कुनै पनि प्रब्लमहरू नभएको प्रभु। यो वचनको समय अवधि सबै कुरा तपाईँको हातमा राख्दै यो छोटो बिन्ती प्रार्थनामा आशिष अनुग्रह चाहन्छौँ। हामीलाई सधैँ माया गरिरहनु हुने प्रभु येशूको नाउँमा आमेन। हुन्छ, जय मसीह। फेरि पनि लिड गर्ने भाइलाई नै म दिन चाहन्छु।
वचनमा जानेछौँ। समयमा आदरणीय पास्टर केडी भण्डारी पास्टर बुवालाई दिन्छु, आउनुहोस्, हामी ताली बजाएर स्वागत गर्नेछौँ।
यहाँहरू सम्पूर्णमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। यहाँहरू कतिजना परतिर ओछ्यान ताक्दै हुनुहुन्छ, कतिले ओछ्यान छोड्दै हुनुहुन्छ, काहीँ काहीँ त मध्ये काममा जानलाई तर्खर गर्दै हुनुहुन्छ। हामी यसरी बुझौँ, हामी जहाँ भए तापनि प्रभुका जनहरू हौँ र हामी एक मनको, एक तनको, एक विचारको भएर प्रभुको नजिकमा जाँदछौँ। साँच्चै तपाईँ र म ख्रिस्टद्वारा सबै कुराबाट शुद्ध भएर उहाँमा सेवा गर्नका लागि हामी आएका छौँ। यतिखेर यसो भन्दै गर्दा यहाँ सायद हामी जुममा हुने प्रभुका जनहरू मात्रै छौँ होला, तर मलाई लाग्छ बाहिरबाट जहाँ सुन्दै हुनुहुन्छ उहाँ धेरैतिरबाट सुन्नुहुनेछ, त्यो मेरो विश्वास हो। र म धेरै कुराकानी नगरिकन छोटो समय होला जस्तो लागिरहेछ मलाई, थोरै बोल्नुपर्ने पनि हुन्छ होला, किनभने कतिजनालाई ओछ्यान ताकिरहेको छ, उतापट्टि ओछ्यानले पनि याद गरिरहेको छ, त्यो पनि विचार गर्नुपर्ने हुन्छ होला। म यहाँहरू माझ आज भने एकदम यहाँहरूले सुनिरहेको वचन हो, तर पनि म थोरै पृथक होला यो कुराहरूमा म यहाँहरू माझ राख्न गइरहेको छु। वचनको निम्ति प्रार्थना भइसकेको छ। विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन्छु अनि हाम्रो पास्टर जो म पनि गएर केही रात बिताएको घर हो, पास्टर तिमोथी जेम्सको घरमा म पनि पुगेको छु। उहाँहरूको स्वागत, उहाँहरूको सौहार्दताको लागि हामी कहिल्यै पनि भुल्ने छैनौँ, उहाँहरूले दिनुभएको साथ समर्थनको लागि। र यसो भन्दै गर्दा वचनमा प्रवेश गर्दै गर्दा येशू सत्य हुनुहुन्छ र हामी उहाँमा छौँ। येशू सत्य हुनुहुन्छ र हामी उहाँमा छौँ। यहाँ मैले एउटा विषय राखेको छु, तपाईँले साइडमा देख्नुभयो होला कि येशू सत्य हुनुहुन्छ र हामी उहाँमा छौँ। यसो भन्दै गर्दा त्यहाँनिर साइडमा पनि मैले त्यहाँ छ्यासै राखेको छु। एकदम यो सबै कुरा येशू प्रभु को हुनुहुन्छ, परमेश्वरको नजिकमा किन छौँ भन्ने कुरालाई यो लेखेकै भित्रभित्र सबै कुरो नै पर्याप्त मात्रामा लुकिरहेको अवस्था छ। हामी यसै कुरालाई आज हेर्नेछौँ। बुद्धि ज्ञान दिनुहुने, साथै गहिरा र लुकेका कुराहरू प्रकट गर्नुहुने अनि अन्धकारमा पनि के छ भनी जान्नुहुने प्रभुलाई ग्रहण मात्र गर्दा, प्रभुलाई ग्रहण मात्र गर्दा हामी उहाँ परमेश्वरका सन्तान हुने अधिकार प्राप्त हुँदो रहेछ भन्ने यस प्रकारको कुरालाई आज हामी सुन्ने, जान्ने र बुझ्ने छौँ। म पनि एकदम अर्कै दिशातर्फ, अर्कै मोडमा, अर्कै अवस्थामा, अर्कै प्रकारको व्यक्ति थिएँ। तर मैले जब प्रभु येशूलाई प्राप्त गरेँ, प्रभु येशूले मलाई बोलाउनु भयो। मैले येशू प्रभुलाई पाएँ होइन, प्रभुले चाहिँ मलाई पाउनुभयो। किनभने मैले प्रभुलाई पाउँथेँ भने त त्यो पहिल्यै त्यो पहाडमा हरेक ठाउँमा कहाँ कहाँ जानुभन्दा पहिल्यै मैले पाइसकेको हुन्थेँ नि त, मेरो रहर हुनुपर्ने नि त। तर त्यो हरेक कुराको समय भएको हुनाले प्रभुले चाहिँ मलाई रोज्नुभयो, मलाई चुन्नुभयो, मलाई उहाँको राज्यमा ल्याउनु भयो। अहिले एकछिनमा म पछाडि भन्छु। अहिले चाहिँ तपाईँलाई म के जानकारी दिउँ भने म युएसएबाट, मेरो नाम चाहिँ कृष्ण भण्डारी काइलो र केडी भण्डारी काइलो भनेर पनि चिनिन्छ। म चाहिँ संस्कृत पढेको व्यक्ति, बनारसमा 9 वर्ष, वृन्दावनमा 2 वर्ष, पुरापुरी र यता सिक्किममा पनि 1.5 वर्ष जस्तो तीर्थसम्म पढेर मैले चाहिँ संस्कृतमा आचार्य गरेको व्यक्ति पर्दछु। एउटा समाजको ब्राह्मण भन्ने एउटा समुदायभित्रको पनि माथिल्लो दर्जामै राखिएको व्यक्ति भन्दा सायद फरक नपर्ला, किनभने त्यो संस्कृत पढिसकेको व्यक्तिले त्यो दर्जा पाउँदो रहेछ। त्यो दर्जाबाट हुँदै गर्दा 2008मा अमेरिका छिरियो। अमेरिका छिरे पछाडि मैले प्रभुलाई उहाँसँग जोडिन पाएको हुँ। त्यस पछाडिमा फेरि एकछिनमा म जोड्ने छु। अहिलेलाई भने अगाडि बढ्दै जाँदा यहाँहरूले यूहन्ना 1लाई निकाल्न सक्नुहुन्छ। यहाँहरूसँग पक्कै पनि छेउछाउमा छ बाइबल, घरमै हुनुहुन्छ, अप्ठ्यारो मान्ने कुरै भएन। यूहन्ना 1:9-13 हामीलाई त्यहाँ सिकाइरहेको छ। अघि भनेका कुराहरू त्यहाँभित्र पर्दछ। त्यहाँ एउटा मजाको मिठो कुरो चाहिँ संसार उहाँद्वारा बन्यो भनेको छ। अब यो संसार उहाँद्वारा बन्यो भने चाहिँ तपाईँ कल्पना गर्नुहोस्, मैले पनि कल्पना गरेको कुरो हो, हामी कोबाट बन्यौँ त? यो सिङ्गो संसार नै उहाँबाट बन्यो भनेर त्यहाँ लेखेको छ भने अब तपाईँ र म कहाँबाट बन्यौँ, कोबाट बन्यौँ, के भयो त, त्यस कुरालाई हामी हेर्नेछौँ। अहिले हामी त्यहाँ पढ्छौँ है त एकचोटि सर। र हरेक मानिसलाई ज्ञान प्राप्त गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, आँखाले देखिरहेछ, बुझिरहेछ, उहाँ संसारमा हुनुहुन्थ्यो, उहाँलाई नै संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। संसार भनेको नि यो ढुङ्गो माटोले बनिएको जमिनलाई संसार भनेको होइन, यो धरतीमाथि अडिएका मानिसहरूले चिनेनन्, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तपाईँ र मैले पनि एउटा अनुभव गर्ने कुरा छ नि, तपाईँ र मैले आफ्ना छोराछोरीलाई कहिले पनि राम्रो प्रकारले बोलाउँदैनौँ, बाबु नानी यता आइज, के गर्दैछ, साँच्चै भनौँ भने नानीहरूलाई कहिले पनि तिमी तपाईँ पनि भन्दैनौ। तर पल्ला घरकोले के भन्छ, नानी बाबु कता हिँड्नु भएको भन्छ पल्ला घरकोले, अनि राम्रो प्रकारले बोल्छ उसँग। घरकाले जहिले के त पेटी खोलेर हानिहाल्छ कि थप्पड बजारिहाल्छ। परिवारमा पनि त्यस्तो छ भने यहाँ संसारका मानिसहरूमा पनि यस्तो व्यक्ति संसारमा आउँदै गर्दा संसारले उहाँलाई चिनेन। आफ्नो घरको त्यो व्यक्ति कति असल छ, घरकै व्यक्तिले त्यो नानीलाई चिनेन। त्यो नानी को हो? परमेश्वरले दिनुभएको इनाम हो, उपहार हो। उपहार हो भने त सम्हालेर राख्नुपर्ने, त्यसलाई पेटी त नहान्नु पर्ने हो नि, नबजार्नु पर्ने हो नि। सम्हालेर च्यातिन्छ कि फाट्छ कि बिग्रिन्छ कि भनेर जतन गरेर माया गर्नुपर्ने हो नि। तापनि संसारले उहाँलाई चिनेन, तापनि त्यो परिवारले नानी चिनेन। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्।
तपाईँ र म जब ख्रिस्टमा आइसके पछाडि हामी मानिसहरूबाट जन्मिएका नभएर परमेश्वरबाट जन्मिएका व्यक्ति पर्दछौँ। उहाँको रगतबाट हामी शुद्ध घोषणा हुँदछौँ, पवित्रतामा प्रवेश गर्दछौँ, परमेश्वरसँग जोडिन पुग्दछौँ। भट्किएर, भौतारिएर, मन बिथोलिएर कहीँ हिँड्नु पर्दैन। जति दुःख पर्छ, जस्तो अप्ठ्यारो पर्छ, त्यो सबै कुरो ख्रिस्टलाई दिनु पर्दो रहेछ। त्योभन्दा पनि जटिल कुरो चाहिँ जब मैले प्रभुमा आउनुभन्दा पहिला मैले यो लाइनलाई पनि भेटेको, एउटा लाइन। यो लाइन के छ? संसार उहाँद्वारा बनियो। संसार उहाँद्वारा बनियो भने त्यो संसारभित्र यो केडी भण्डारी काइलो पर्यो कि परेन? पक्का पर्यो। त्यसो भए यो संसारभित्र यो केडी भण्डारी काइलो पर्छ भने यो काइलो चाहिँ कोबाट बनियो? त्यसो भए मैले किन त्यो उता जाने, त्यता जाने, यो गर्ने त्यो गर्ने, किन त्यो ए भौटारिँदै दुनियाँभर मन बिथोल्दै दुनियाँभरतिर कुद्ने? अब के गर्ने? जसले जे भन्दै हुनुहुन्छ नि, यहाँ संसार उहाँद्वारा बनियो भने म पनि उहाँद्वारा बनिएको, अब मैले पनि उहाँमा प्रवेश गर्नुपर्छ, ख्रिस्ट येशूमा जानुपर्छ भनेर निर्णय गरेर परिवारसँगै ख्रिस्टमा प्रवेश गर्यौँ। अहिले हामी ख्रिस्टमा छौँ। हामी संसारले चिनेन तर हामीले चिन्यौँ। यो मलाई थाहा छैन ककलले चिन्नुभयो ककलले चिन्नु भएन, तर हामीले प्रभु येशू ख्रिस्टलाई चिन्यौँ र उहाँमा हामीले प्रवेश गर्यौँ। थोरै गवाईका साथ मैले तपाईँहरूसँग जोडिँदैछु है। अनि यो कुरोलाई नयाँ नियममा आएर ख्रिस्ट आएर मात्रै भन्नुभएको होइन, पुरानो नियममा पनि अगमवक्ताद्वारा अगमवाणी भएका छन्। दानियल 2:21 र 22 भन्छ हामीलाई, हामी त्यसलाई हेर्छौँ। दानियल 2:21 र 22, उहाँले नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ, उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ र उनीहरूलाई अपदस्थ गर्नुहुन्छ, उहाँले समझदारहरूलाई बुद्धि दिनुहुन्छ अनि विवेकीहरूलाई ज्ञान दिनुहुन्छ, उहाँले गहिरा र लुकिएका कुराहरू प्रकट गर्नुहुन्छ, उहाँले अन्धकारमा के छ भनी जान्नुहुन्छ र ज्योतिले उहाँमा वास गर्छ। अन्धकारमा भएको कुरो पनि देख्ने चाहिँ परमेश्वर हुनुहुन्छ र त्यो अन्धकारमा पनि देखिने शक्ति चाहिँ, त्यो ज्योति, त्यो प्रकाश चाहिँ कहाँ छ? ख्रीष्ट येशूमा छ। त्यो ख्रीष्ट येशू चाहिँ यो संसार अन्धकार थियो, त्यहाँभित्र भएको ती दुर्घटनाहरू, त्यो पापहरू, त्यो दुष्कर्महरू, व्यभिचारहरू, हरेक कुरालाई हटाउनका लागि त्यो प्रकाश उज्यालो त्यहाँभित्र आउने बित्तिकै यी कुराहरू हट्यो। किनकि ख्रीष्ट येशू आफै के हुनुहुन्छ? ज्योति हुनुहुन्छ। ज्योतिले उहाँ वास गर्छ भनेको त्यो व्यक्तिमाथि, ख्रीष्ट नाम गरेको व्यक्तिमाथि परमेश्वरको प्रकाश भएको हुनाले सारा संसारमा भएका अपराधहरू, पापहरू, दुष्कर्महरू, व्यभिचारहरू जति थिए उहाँसँग जोडिने बित्तिकै सबै हट्छ। यो अगमवाणी पहिल्यै बोलिएको थियो। जब नयाँ नियम आयो, ख्रीष्ट येशूले ती कुराहरूलाई पुरा गर्नुभयो। म व्यवस्था भङ्ग गर्न आएको होइन, म व्यवस्थालाई पुरा गर्न आएको। ख्रीष्ट येशूले भन्नुभएको छ, पुरानो नियममा भएको कुरालाई म भङ्ग गर्न आएको होइन, म त बनाउन आएको। ख्रीष्ट येशू यहाँ बनाउन आउनुभयो। नयाँ नियममा त्यसरी भनिएको छ। साँच्चै त्यहाँ अगमवाणी गरिएका कुराहरू यहाँ पुरा भएका छन्। उहाँले नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ, उहाँले राजाहरूलाई ठिक पार्नुहुन्छ, अपदस्थ गर्नुपर्छ कि उचाल्नुपर्छ उहाँले नै गर्नुहुन्छ। अनि समझदारलाई बुद्धि दिनुहुन्छ, विवेकीहरूलाई अझ बढी ज्ञान दिनुहुन्छ, गहिरा र गुप्त कुराहरू उहाँले हाम्रो माझमा प्रकट गरिदिनुहुन्छ। हालेलुया। कसैलाई इच्छा लाग्यो भने म्युट खोलेर भन्न पनि सक्नुहुन्छ। हालेलुया।
Hallelujah, praise the Lord, hallelujah.
ख्रीष्ट येशूमा यो शक्ति, यो सामर्थ्य, यो प्रकाश ख्रीष्ट येशूमा छ भने यो ख्रीष्ट येशू संसारमा नआई नहुने अवस्था भयो, किनभने संसार उथल पुथल पापले जकडियो अनि येशू आउनु पर्यो। किनकि सृष्टि स्थिति प्रलयका मालिक नै उहाँ हुनुहुन्छ भने उहाँले आफूले गरेका ठाउँमा अपराध र पापहरू भित्रिनका उहाँलाई पटक्कै मन परेन अनि त्यसलाई निवारण गर्नका लागि आफ्नो एकलौते पुत्रलाई यहाँ पठाउनु भयो।
यर्मिया 33:2 र 3 लाई हेर्छौँ हामी। परमप्रभु यसो भन्नुहुन्छ, यर्मिया 33:2-3, पृथ्वी बनाउनु हुने परमप्रभु तिनै परमप्रभु जसले त्यसको आकार बनाएर त्यसलाई स्थापित गर्नुभयो। पहिला कोर्नुभयो पृथ्वी, त्यहाँभित्र के के गर्ने कोर्नुभयो। अनि तपाईँ र मलाई सबै कुरो बनाइसकेपछि अब एउटा मान्छे चाहियो यो अधिकार गर्ने, यो अधिकारको लागि एउटा मान्छे चाहियो। अनि पछाडि त्यो योजनामा राख्नुभयो। अनि तपाईँ र मलाई एउटा उहाँको आत्मा आफ्नै स्वरूपमा भनेको उहाँकै आत्माद्वारा हामीलाई यसरी हिँड्ने एउटा जीवित प्राणी बनाउनु भयो। माटोबाट जीवित प्राणी जसको नाम हो मानिस। अहिले तपाईँले र मैले बुझ्नुपर्ने कुरा चाहिँ त्यो सास दिँदै गर्दा, जीवित पार्दै गर्दा त्यहाँ एउटा विश्वासीलाई जीवित पारेको होइन है, एउटा मानिसलाई जीवित पारेको छ। स्वतन्त्र व्यक्ति परमेश्वरसँग सङ्गति गर्नका लागि, एक ठाउँ लगाएर परमेश्वरसँग सङ्गति गर्नका लागि एउटा मानिसलाई जीवित पारिएको छ, विश्वासीलाई जीवित पारेको होइन। त्यतिखेर जब यो संसारमा भएका मानिसहरू अपधस्त भए, पापमा झगडिए, कथा लिङ्ग भयो, भताभुङ्ग भयो, यो देख्न नसकेको अवस्थामा आफ्नो पुत्रलाई पठाएर फेरि समाधान गर्नका लागि र पापबाट मुक्त गराउन लागि ख्रीष्ट येशू आउनुभयो। अनि हामी पहिला जीवित थियौँ, मर्यौँ, मरे पछाडि हिँड्दैछौँ, डुल्दैछौँ, बोल्दैछौँ, खाँदैछौँ, पिउँदैछौँ, झगडा गर्दैछौँ, लापा खेल्दैछौँ, निन्दा गर्दैछौँ, चर्चो गरिरहेछौँ, कुनै के गरिरहेछौँ, त्यसका कुरा गरिरहेछौँ, यसका कुरा गरिरहेछौँ। यो त जीवित हो नि, तर यहाँभित्र आत्मा चाहिँ मरेको थियो। जुन दिन यो शरीर ढल्छ त्यति बेला यो आत्मा उँभो जान नसक्ने अवस्थाको भएको थियो। यो देखेर परमेश्वरले पुत्र पठाउनु भयो अनि आफ्नो रगतद्वारा सबैलाई शुद्ध गरेर फेरि पनि पापबाट मुक्त गराएर ती मानिसहरूको आत्मालाई चाहिँ स्वर्ग जाने योग्यको स्वर्गीय व्यक्तित्व ल्याइदिनु भयो। म एउटा श्रीमद् भागवत, वेद, रुद्री, चण्डी के के हुन्छ धर्मशास्त्रहरू बनारसमा नभएर वृन्दावनमा बसेर अनि सिक्किमको संस्कृत विद्यालयमा बसेर पढ्दै गर्दा के सिकिन होला र के बुझिन होला र, तर यी सबै कुरो सिक्दै गर्दा पनि अन्ततो गत्वा मैले मेरो श्रीमतीलाई समातेर डोर्याएर हिँडाएर अनेक गरेर हिँड्ने अवस्थाबाट दुईजना मान्छे छिस्रिक्कै आएर प्रार्थना गर्दा ऊ निको हुनु अनि घरमा फेरि अर्कै तरिकाको चालचलन घरमा सुरुवात हुनु, जहाँ सधैँ मैले गर्ने ठाउँमा अब बिस्तारै श्रीमतीले गर्ने काम हुनुमा मैले त्यहाँभित्र ख्रीष्ट येशू देखेको छु। त्यो दुईजना व्यक्ति आएर प्रार्थना गर्दै गर्दा त्यो प्रार्थनाको समयमा ख्रीष्ट येशूको छुवाई, उहाँको उपस्थिति मैले अनुभूतिबाट, विश्वासद्वारा देखेको छु। अब यो काइलाले कसरी देख्यो भन्नुहुन्छ होला। आँखाले, यो भित्री यो छालाको आँखाले देख्दैन, भित्रबाट अनुभव गर्नु पर्यो, अनुभूति गर्नु पर्यो, विश्वास गर्नु पर्यो। श्रीमतीको उठाइ अनि सारा प्रबन्धले मैले देखेको ख्रीष्ट येशूमा सबै कुरो छ। संसार उहाँद्वारा बनियो भने, संसार उहाँद्वारा बनियो भने म पनि त उहाँद्वारा बन्ने, अब म उहाँमा गएँ भने यी सबै कुरो हुन्छ भनेर मैले त्यति बेला अर्को एउटा विषयलाई तोकेँ अनि यहाँ प्रभु येशूसँग म जोडिन पुगेँ। एउटा माध्यम बनाएर प्रभु येशूले मसँग जोडिन आउनुभयो। पृथ्वी बनाउनु हुने परम प्रभु, तिनै परम प्रभु जसले त्यसको आकार बनाएर त्यसलाई स्थापित गर्नुभयो, उहाँको नाम हो परम प्रभु। अनि उहाँ भन्नुहुन्छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु। जसले पुकार्छ उसले उत्तर पाउँछ, जसले पुकार्छ उसले उत्तर पाउँछ। मलाई पुकार र म तँलाई जवाब दिनेछु, तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। मलाई पुकारिस, सोधिस, भनिस भने म तँलाई तैँले चाहिएका कुराहरू म तँलाई दिनेछु, परमेश्वर भन्नुहुन्छ। यसै गरी यशैया 2:22 भन्छ, मजाको कुरो छ। अघि मैले सुरुमै भने, संसार बन्यो, वनस्पतिहरू बनिए, जीव जन्तुहरू बनिए, तर एउटा के कुरा बनिएको छैन? मानिस बनिएको छैन। अब मानिस बनियो संसारलाई अधिकार गर्नका लागि। त्यति बेलाको व्यक्ति जो छ नि, त्यसले अपराध गर्यो, पाप भित्र्यो, पापबाट मुक्त हुन येशू आउनुभयो। यशायाह 2:22 भन्छ, नाकका प्वालमा सास हुने मानिसमा तिमीहरू भरोसा नराख, किनकि त्यसको मोल नै के छ र? नाकका प्वालमा भनेको सामान्य मानिस जातिमा भरोसा गर्ने कुनै कामै छैन, किनकि सामान्य मानिसबाट त अघि नै मैले धेरै कुरो भनिसकेको छु। मानिस त निन्दो चर्चो पनि के गर्ने, हेनतेन झगडा गर्ने, यता उता उचाल्ने पछार्ने आदि इत्यादि गर्ने काम गर्छ। तर परमेश्वरले गहिरा र गुप्तका कुराहरू, यी सबै कुराहरू देखाउने चाहिँ म हुँ है। नाकका प्वालमा सास हुने मानिसमा तिमीहरू भरोसा नराख, किनकि त्यसको मोल नै के छ र? मानिसको के दाम छ र? मानिस त के हो? पत्कर हो। मानिस आज छ भोलि नहुन सक्छ, तर परमेश्वर आदि र अन्त्य, अल्फा र ओमेगा, सुरु र अन्त्य, परमेश्वर सदा सर्वदा। त्यस कारणले मानिसमा भरोसा राख्नु व्यर्थ छ। तर यसो भन्दै गर्दा मानिसले मानिससँग सङ्गति हुनुपर्छ, मानिसले मानिससँग सधैँ नै व्यवहार हुनुपर्छ, मानिसले मानिससँग प्रेम जोडिराख्नुपर्छ। यहीँभित्र परमेश्वरको उपस्थिति हुन्छ। जब जब हामी मानिसले मानिससँग सङ्गति गर्छौँ भने हाम्रो परमेश्वरसँग सङ्गति भइरहेको हुन्छ। मानिसले मानिससँग प्रेम गरिरहेका हुन्छ भने परमेश्वरलाई प्रेम गरिरहेका हुन्छौँ। तर यो वाक्यांशले के भन्दैछ? नाकका प्वालमा सास हुने मानिसमा भरोसा नराख। तिनीहरूको के मोल? आज छन् भोलि नहुन सक्छन्, आज छु भोलि नहुन सक्छु। विचार पुर्याउँ, परमेश्वर चाहिँ सदा सर्वदा हुनुहुन्छ र जसले ख्रीष्ट येशूलाई अपनायो, ग्रहण गर्यो, उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार्यो, ऊ यो शरीर ढल्यो भने पनि यो शरीर चाहिँ पार्थिव शरीर हो। पृथ्वी भव पार्थिव, माटोले बनिएको शरीर ढल्यो भने पनि आत्मिक शरीर जीवित भई उठ्नेछ। यो चाहिँ परमेश्वरले आफ्नो पुत्रद्वारा यी सबै कामहरू गर्नुभएको छ। पहिलो यूहन्ना 5:19 हेर्छौँ हामी। पहिलो यूहन्ना 5:19 र 20 हेर्छौँ हामी। त्यहाँ अर्को एउटा मजाको मिठो कुरो छ। हामी जान्दछौँ हामी परमेश्वरका हौँ। अघि माथि नै आयो, जसले ख्रीष्ट येशूलाई अपनाउँछ ऊ परमेश्वरको सन्तान हुन्छ। परमेश्वरको सन्तान हुन्छ भने क्या ढुक्कको कुरो छ। र सारा संसार त्यस दुष्टको अधीनमा परेको छ। बिसले भन्छ हामी जान्दछौँ कि परमेश्वरका पुत्र आउनु भएको छ जो सत्य हुनुहुन्छ। परमेश्वरको पुत्र सत्य हुनुहुन्छ। परमेश्वरको पुत्र भनेको ख्रीष्ट येशू। उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ। मानिस जातिलाई बुद्धि, ज्ञान, विवेक दिनुभएको छ। उहाँ सत्य हुनुहुन्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ, उहाँ नै आदि र अन्त्य हुनुहुन्छ, उहाँ नै अल्फा र ओमेगा हुनुहुन्छ, उहाँ नै सुरु र अन्त्य हुनुहुन्छ भन्ने विवेक बुझ्न सक्ने क्षमता र उहाँ सत्य हुनुहुन्छ भन्ने कुरो जान्न बुझ्न सकौँ भनेर उहाँले हामीलाई त्यो बुद्धि दिनुभएको छ। हालेलुया। किन? उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ जो सत्य हुनुहुन्छ। हामी उहाँमा छौँ, अर्थात् उहाँका पुत्र येशू ख्रीष्टमा। उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। कतिजनाले के भन्ने गरिन्छ? येशू एकजना व्यक्ति हो, एउटा मान्छे हो, हो 100% मान्छे हो, तर उहाँ 100% परमेश्वर हुनुहुन्छ। यो लाइनले के भनेछ? उहाँ नै साँचो परमेश्वर अनि उहाँ नै अनन्त जीवन हुनुहुन्छ। उहाँ अनन्त जीवन हुनुहुन्छ भने तपाईँ र मैले पनि उहाँलाई स्वीकारेपछि, उहाँलाई ग्रहण गरेपछि, उहाँको छेउ परेपछि, उहाँलाई अनुनय विनय गर्दै उहाँसँग रहेपछि हामी पनि उहाँका हुन्छौँ। हामी पनि उहाँका ख्रीष्टका सन्तान हुन्छौँ। हालेलुया। अर्थात् उहाँका पुत्र ख्रीष्ट येशूमा उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। साना बालकहरू, तपाईँ र मलाई भनेको है, साना बालकहरू, यो सेतै देखेर बालक होइन त, यो बुढो मान्छे हो नभन्नु होला। म पनि परमेश्वरको नजरमा सानो बालक हुँ। तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ? आमा हुनुहुन्छ, बाबाहरू हुनुहुन्छ, पास्टरज्यूहरू हुनुहुन्छ, लिडर्स हुनुहुन्छ। हामी सबै परमेश्वरको नजरमा बालक हौँ। हाम्रो घमण्ड त व्यर्थ छ। हामीले केमा घमण्ड गर्ने? हाम्रो घमण्ड व्यर्थ छ, हाम्रो अभिमान व्यर्थ छ, किनकि परमेश्वरको नजरमा हामी बालक हौँ, साना केटाकेटी हौँ। बालकहरू, आफू आफूलाई मूर्तिहरूबाट जोगाएर राख, आफू आफूलाई मूर्तिहरूबाट जोगाएर राख। मूर्ति भन्ने बित्तिकै सिधै जाऊ, मन्दिरमा जाऊ, फुलपाती ल्याऊ, आरती गरेर त्यो देखिएको आकृति भएको त्यो भित्तामा राखेको अथवा ठड्याएर राखेको त्यो मात्रै मूर्ति होइन। तपाईँ र मेरो पुरानो व्यवहारलाई निरन्तरता दिइरहन्छौँ भने त्यो पनि मूर्ति हो। एउटा सानो घटना भनौँ कि जस्तै एउटा पूजा छ कसैको घरमा, अथवा छोडिदिउँ अहिले के अरे माघे सङ्क्रान्ति, कोनि के के सङ्क्रान्ति, साउने सङ्क्रान्ति छ। त्यो सङ्क्रान्ति मनाउनलाई घरमा बोलाइन्छ भने सङ्क्रान्तिकै स्टाइलमा हामी पनि त्यही स्टाइलमा त्यही व्यवहारमा जाने गर्छौँ, त्यही कुरो गर्छौँ भने त्यो पनि आँखाले नदेखिने मूर्ति पूजा हो। हामीले साना, हामी नयाँ भएर बाँचेका जिएका छौँ भने हामी साँच्चै ख्रिस्टले देखाएको बाटो, ख्रिस्टले देखाएको चित्रण, ख्रिस्टले देखाएको ज्ञान, त्यसमा चल्न नितान्त आवश्यक छ। पुरानो कुरामा फेरि पनि फर्किँदै आउँदै फर्किँदै आउँदै गर्छौँ भने त्यो चाहिँ मूर्ति पूजाको स्वरूप हो। सानो एउटा घटना भन्छु। मलाई कसैले दसैँको समयमा केडी भण्डारीज्यू तपाईँलाई यो सालको दसैँको शुभकामना भनेर मलाई मेसेन्जरमा आयो भने तपाईँले सोच्नुहोस्, अब तपाईँ र मेरो मेसेन्जरमा मलाई आएको ठाउँमा चाहिँ मलाई आयो पहिला पहिला सुरु सुरुमा, कहिलेकाहीँ त सुरुमा लेखेँ होला, तर पछाडि जब मैले बुझेँ म पूर्ण रूपले परिवर्तन हुनुपर्छ भने मैले त्यो मेसेन्जरमा लेखिएको दसैँको शुभकामना भनेको ठाउँमा मैले you to भन्न रुचाइनँ, किनकि तपाईँ र म ख्रिस्टको रगतले भिजेर पखालेर शुद्ध भएर ख्रिस्टको भइसकेका छौँ भने दसैँको शुभकामना भनेर मलाई भन्दै गर्दा you to भन्यो भने म के भएँ? त्यो दसैँसँग म सामेल भएँ। हो, त्यो सामेल हुनु पनि मूर्ति पूजा हो। म you to भन्दिनँ। अरू अरू कार्यक्रमको लागि पनि के को लागि त्यस्तो उस्तो आयो, जुन कुराले चाहिँ मूर्ति पूजासँग लगेर जोड्दैन, त्यस्तो खालको अवस्थासँग लगेर जोड्दैन भने ठिक छ, त्यहाँ म you to भन्छु। तर यस्ता पुरानै रीतिथितिमा गएर जोडिने खालका कुराहरू आउँछन् भने you टूसम्म पनि भन्न नसक्ने अवस्थाको म काइलो। कसरी बुझ्नुभयो तपाईँले? आफू आफूलाई, तपाईँलाई भन्दिनँ, आफू आफूलाई, तपाईँ आफू आफू जो जो हुनुहुन्छ नि जहाँ जहाँ, आफू आफूलाई मूर्तिहरूबाट जोगाएर राख, पुराना रीतिथितिबाट अलग्ग बस, मानिससँग सद्भाव राख, प्रेम राख, ख्रिस्टले सिकाएको मार्गमा चल, ख्रिस्टको प्रेम उनीहरूलाई दर्शाऊ, तर पुरानो रीतिथितिबाट अलग्ग बस, जोगाएर राख। मैले यो कुरा पनि बुझेँ र साँच्चै मैले चाहिँ परमेश्वरलाई यसरी नै चिनेर अगाडि बढ्दै जाँदा आज म प्रभुसँग छु। र अघि मैले भने प्रभु ख्रिस्टलाई मैले श्रीमतीको चङ्गाईबाट, बाइबलभित्रका पदहरूबाट ख्रिस्ट येशूलाई मैले देखेको छु। अब फेरि म तपाईँलाई एपिसी 4 लैजान्छु, निकाल्न सक्नुहुन्छ? एपिसी 4, 5, 6 र 16लाई पढ्नेछु। तपाईँ र मैले ग्रहण गरेको जो प्रभु हुनुहुन्छ नि, एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा, अनि हामी सबैका एउटै परमेश्वर र पिता जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ। एउटै परमेश्वर हुन्छ, हामी सबैमाथि मध्यस्थताको रूपमा काम गर्नुहुन्छ। कति मजाको कुरो। हामी तपाईँले गरेको एउटै बप्तिस्मा पनि एउटै छ। पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा गरेका छौँ भने अघिको वचन अनुसार आफू आफूलाई मूर्तिहरूबाट जोगाएर राख। हामीले एउटै नाममा पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा गरेका छौँ भने हामी सबैको एउटै परमेश्वर, एउटै पिता हुनुहुन्छ जो सबैमाथि मध्यस्थ गरिरहनु भएको छ। 16, उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीहरूद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। यहाँ मजाको कुरो के छ? तपाईँ र मेरो शरीरभित्र भएका हरेक जोर्नी जोर्नी जहाँ जहाँ जोडिएका छन् नि, ती जोर्नी जोर्नीमा चाहिँ ख्रिस्टको रगतले भिजेको छ अनि परमेश्वरको उपस्थितिले काम गरिरहेको छ। जोर्नी जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिकसँग काम गरिरहेको सुगठित हुनेछ। उहाँसँग हाम्रो र हाम्रो उहाँसँग सम्बन्ध रहिरहँदाखेरि यी कामहरू हुन्छन् र प्रेममा वृद्धि हुँदै जाँदछ। तपाईँ र मैले उहाँले देखाएका र सिकाएका शिक्षालाई एकदम हृदयङ्गम गरेर राख्यौँ भने हामी परमेश्वरको नजिकमा रहिरहने छौँ। ठिकै छ। यी कुराहरू सिक्दै र बुझ्दै गर्दा आजको वचनबाट म अन्तिमतिर पुगिसकेको छु, लामो भयो होला। कलस्सी 3:16 र 17 हामी हेर्छौँ र बिसाउँछौँ। कलस्सी 3:16-17, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्। तपाईँ र मलाई आज यो बिहानी, आज यो बेलुका, आज यो दिउँसो आफ्नो आफ्नो समय अनुसार तपाईँ र मलाई परमेश्वरबाट आशिषका शब्द बग्दैछ। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्। यो तपाईँलाई आशिष बोलेको हो। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाओ। जसरी अहिले म युएसएमा छु, तपाईँहरू अलग अलग क्षेत्रमा हुनुहुन्छ, अलग अलग राज्यमा हुनुहुन्छ, एकले अर्कालाई हामी के गर्दैछौँ? सिक्ने काम र सिकाउने काम गरिरहेका छौँ। अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ झुकेर, कृतज्ञता भनेको अत्यन्तै नम्रतापूर्वक झुकेर सद्भावका साथ भजन गाओ, स्तुति गर र आत्मिक गान गाओ। आत्मिक गान, त्यहाँभित्र ख्रिस्टको शब्दहरू हुनु पर्यो, प्रभुका शब्दहरू हुनु पर्यो, बाइबलका कुरा जोडिएको हुनु पर्यो। त्यसद्वारा के गर? परमेश्वरलाई उचाल। पनि के के गाएर परमेश्वरलाई उचाल्ने होइन है। 17, कुरा वा काम जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। एउटा अलिकति हाँस उठ्ने कुरो गर्छु। यहाँ मजाको कुरो के छ? कुरा वा काममा जे जे गर्छौ, कुरा के? पानी धारामा गर्ने कुरा। त्यो घरको त हौ फलानु छ नि, यस्तो पो भएछ त। पानी धाराका कुरा, कुरा होइन नि त्यो कुरा गर्दा पनि पहिला परमेश्वरलाई धन्यवाद दिएर मात्रै कुरा गर्नु थाल्नु पर्यो। मिल्छ कि मिल्दैन त्यो कुरा गर्न? घाँस काट्न गएका बेला ती दुई तिनजना जाँदैछन् घाँस काट्न, बाटामा कुरो कस्तो अर्को गरिरहेछन्। त्यस्तो खालको कुरो गर्न मन लाग्छ भने कुरो वा काम गर्नुभन्दा पहिला ख्रीष्ट येशूलाई सम्झ, परमेश्वरलाई धन्यवाद दिनका लागि अनि कुरा गर्न थाल। अप्ठ्यारो पारे है कुराले। कुरा वा काममा जे जे गर्छौ, पानी धारामा होस् कि गाई हेर्दा होस् कि गोठालोमा अथवा घाँस काट्दा होस्, जुनै अवस्थामा पनि कुरा गर्नु छ, कसैको चियो चर्चो गर्नु छ, चोरी गर्नु छ, चोरी गर्नु काम हो नि एउटा, चोरी गर्नु छ, फट्याइ गर्नु छ, एउटालाई प्रहार गर्न जानु छ, त्यो काम हो नि। हो, त्यो जे जे पनि गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाममा गर है। प्रहार गर्न जानु मन लाग्छ भने प्रभु येशूको नामद्वारा गर, सकिन्छ। पहिला परमेश्वरलाई धन्यवाद दिनका लागि प्रभु येशूलाई सम्झिनु पर्यो अनि गर्नु पर्यो। तपाईँ र म ख्रिस्टका जन हौँ, हामी पक्कै पनि त्यसो गर्दैनौँ र जे पनि गर्छौँ पानी धारामा कसैको निन्दो गर्नका लागि गफै गर्छौँ भने पहिला परमेश्वरलाई धन्यवाद दिन, प्रभु येशूलाई धन्यवाद दिन्छौँ, उहाँलाई धन्यवाद दिनका लागि। सजिलो छैन हौ, ख्रिस्टमा आइसकेपछि गाह्रो रहेछ, गाह्रो रहेछ। त्यत्तिकै यो साँघुरो बाटो भनेको होइन रहेछ हौ, भर्खर भर्खर बुझ्दैछु। साँघुरो बाटो, साँघुरो बाटो, गफ गर्नै पाइँदैन खतरा कुराहरू। किनभने कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाममा गर। त्यही कुरालाई एपिसी 5:20 भन्छ, सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशू ख्रिस्टको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। सधैँ, एक दिन होइन, सबै कुरा।
यो भजन कोरस गाउने बेलामा, वचन बोल्ने बेलामा मात्रै होइन, हरेक ठाउँमा भनेको सबै कुराका निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वरलाई धन्यवाद देऊ। यस्तो अप्ठ्यारो अनौठो हुन्छ क्या कोही कोही बेला, र तपाईँ र मैले सक्छौँ या सक्दैनौँ? यसरी प्रभु येशूको नाम सम्झिँदै झगडा गर्न अगाडि बढ्छौँ कि बढ्दैनौँ? कतिको आँट आउँछ होला। तर जसले प्रभु येशूको नामद्वारा परमेश्वरलाई धन्यवाद दिन तयारी हुन्छ, उसले झगडा गर्दै गर्दैन, विवाद ल्याउँदै ल्याउँदैन, कुनै पनि उपद्रव गर्दै गर्दैन। हालेलुया। हुन्छ, यहाँहरू जहाँ पनि हुनुहुन्छ, जस्तो पनि अवस्थामा हुनुहुन्छ, यहाँहरूले पक्कै पनि आजको वचनबाट कृपया सिकेको कुराहरूलाई अरूलाई पनि सिकाउनु हुनेछ। म तपाईँलाई छोटो फेरि पनि भन्छु, म चाहिँ ब्राह्मण कुलमा जन्मिएको, त्यसमा पनि संस्कृत पढेर मैले चाहिँ एउटा जजमानी पण्डित पुरोहित गर्ने कामलाई पनि अपनाएर अगाडि बढ्दै गरेको एकजना व्यक्तिले प्रभु येशूले मलाई बोलाउनु भयो अनि म उहाँसँग जोडिन आएँ। र आज यसरी यहाँहरूले पनि मलाई यो ठाउँमा स्वागत गर्नुभयो, यो समय दिनुभयो। यसको निम्ति म विशेष गरी हाम्रो पास्टर तिमोथीको घरमा हामी दुवैजना र मेरो सिँगै परिवार गएर बास बसेको छ माङ्ला बारेमा। कतिजनाले मलाई देख्नुभयो होला र मैले एक दिनको त्यहाँ वचन पनि बोलेको थिएँ। र साथसाथै यो गड किङडम मिनिस्ट्रीलाई, यो टिमलाई नै म धेरै धेरै धन्यवाद दिँदै आजको वचनबाट बिदाउँछु। यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टले प्रशस्त मात्रामा आशिष गर्नुभएको होस्। धन्यवाद। जय मसीह।
जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। आदरणीय पास्टर बुवाले हामीलाई शक्तिशाली आशिषपूर्ण वचन बाँड्नुभएको छ। परमेश्वरलाई धेरै धन्यवाद। त्यसै गरी उहाँको सेवकाईमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हामी उहाँलाई धन्यवादका तालीहरू बजाएर धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी धन्यवादको ताली बजाउनेछौँ।
हुन्छ, आदरणीय पास्टर केडी भण्डारी काइलोज्यूलाई धेरै धेरै धन्यवाद। म दाजु भाउजू भनेर सम्बोधन गर्छु। बडो उहाँको दारी केस पाकेको भए पनि त्यस्तो उमेरदार हुनुहुन्न, उहाँ यङ नै हुनुहुन्छ, त्यति धेरै यङ पनि होइन, अब जे होस् दाजु भाउजू भनिने उमेरको हुनुहुन्छ अनि एकदम नै जोसिलो हुनुहुन्छ। म उहाँ र उहाँको परिवारलाई राम्रोसँग जान्दछु, चिन्दछु। सरल बडो आशिषमय ढङ्गले हाम्रो बिचमा एकदम नै आशिषमय वचन सेयर गर्नुभयो। आदरणीय पास्टरलाई धन्यवाद। भाउजूलाई पनि बोलाउनु भयो, पास्टर आमालाई बोलाउनु भयो। आशा गरिराखेको थियौँ, ठिकै त्यो पुरा गर्नुभयो। ओके, पास्टर भीमा जो एकदम नै परमेश्वरको वचनलाई अति गहन रूपमा प्रचार गर्नुहुन्छ।
केडी भण्डारीज्यूलाई पनि आज मैले फेसबुकतिर हेरिबस्छु, उहाँ फ्रेन्ड, मेरो फ्रेन्डमा पनि हुनुहुन्छ। म कतिले चिन्नुहुन्छ मलाई, म भक्त भण्डारी। जय मसीह छ। यो झापा बुधबारे, हडिया बुधबारे चारलीबाट पहिलो मलाई चिनाउने भजन 2005मा रेकर्ड भएको मिसन सङ्घको रूपमा। पुग्नेछौँ हामी विश्वासी अन्ध्यारो बस्तीहरूमा।
साथसाथै आदरणीय पास्टर आमाले आजको अन्तिम प्रार्थना, आशिषको प्रार्थना साथसाथै विषय प्रार्थना गर्न सक्नुहुनेछ। यो समय म उहाँलाई दिन्छु, गुरु आमालाई।
हुन्छ, सम्पूर्ण मण्डलीहरूमा अनि प्रभुको प्रियजनहरूमा मेरो न्यानो अभिवादन, जय मसीह छ सबैजनालाई। हुन्छ, आउनुहोस् हामी सबैजना भएर प्रार्थना गर्नेछौँ। पवित्र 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 अति नै पवित्र परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई धन्यवाद नदिई अनि तपाईँलाई धन्यवाद नचढाई हामी रहन सक्दैनौँ, कारण तपाईँ परमेश्वरले हामीलाई यसरी यो सुन्दर समय दिनुभयो। एकअर्कामा यसरी हामी शरीरमा एक ठाउँ नभए पनि हामी यसरी आत्मामा तपाईँ परमेश्वरमा धन्यवाद चढाउन पाएका छौँ। तपाईँले हामीलाई यो सुन्दर समय दिनुभएको लागि धन्यवाद दिन्छौँ। ओ तपाईँको दासद्वारा हामीलाई वचनद्वारा तपाईँले हामीलाई साँच्चै नै प्रभु आशिषित बनाउनु भयो यो समयमा, त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु यीशु। साँच्चै नै प्रभु तपाईँ परमेश्वरको आशिष यसै गरी बगिरहन सकोस् भन्दै तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। धन्यवाद पिता, धन्यवाद, धन्यवाद, धन्यवाद।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति, सहभागिता, चङ्गाई, छुटकारा, आनन्द यहाँ उपस्थित एक एक परिवारका साथमा अनि उहाँहरूको एक एक अलग अलग मण्डलीहरूको साथमा अनि विश्वव्यापी मण्डलीको साथमा सदा सर्वदा बनिरहोस्।
पवित्र आत्माको शान्ति, सङ्गति, सहभागिता, सँगै छुटकारा, आनन्द
आमेन, आमेन, आमेन। जय मसीह।
जय मसीह। सम्पूर्णमा जय मसीह।
धन्यवाद आजको वर्सिप ख्रिस्टको।